हन कसो अरे?
यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। पैसा सक्यो इज्जत बस्यो सबै जोइ टिङ्ग्रे। I high फेरि आई लाग्यो हन कसो अरे, आयो हन कसो अरे, आयो हन कसो अरे।
हाइ हाइ फेरि आइलाग्यो।
हन कसो अरे?
साहब।
हजुर हवलदार साहब।
हाम्रो यो हनकसौली पुलिस चौकी भाडाबाट आफ्नै चौकीमा सर्ने भने होइन?
हो हवलदार साहब, के गर्नु, माथिबाट स्वीकृत भएको छैन, तर बन्नु सकेको छैन। अब केही गर्नु पर्ला नि।
साहब।
हजुर।
दसैँभन्दा अगाडि नै बन्ने योजना थियो हाम्रो पुलिस चौकी, तर अहिलेसम्म बन्न सकेन नि साहब।
हो फुलकुमारी, अब हामी नै मिलेर तातिनु पर्ला। गाउँले दाजुभाइहरूको सरसहयोग मागेर माथिबाट स्वीकृत छँदैछ, अब हामी नै तातेर अगाडि बढ्नु पर्ला जस्तो छ। कसो हवलदार साहब?
हुन्छ सर।
हवलदार साहब।
हजुर सर।
त्यो अस्ति तिनजना पक्रेर ल्याएको केटाहरूको केही कुरा बुझ्नुभयो? उनीहरूलाई यसरी थुनेर राख्नु पनि भएन, उनीहरूको भविष्यको कुरा पनि छ नि यसमा।
मैले त्यो तिनजना लफङ्गा केटाहरूको बारेमा बुझेँ साहब। उसको एकजना लिडर रहेछ बाघे डन भन्ने, त्यो चाहिँ झगडामा मरेछ। अनि उनीहरू केटाहरूले गाउँमा चोरी चकारी चाहिँ खुबै मचाएर रहेछन्। उनीहरूको अनुहार हेर्दा त्यति साह्रो अपराधी जस्तो पनि लागेन। बाउ चाहिँ आएको थियो साहब, छुटाउनु पर्यो भनेर। अनि मैले त जसले रिपोर्ट लेखाएको उसैलाई लिएर आउनुहोस् भनेर पठाएँ साहब।
ठिक गर्नुभयो हवलदार साहब तपाईँले। ए फुलकुमारी।
हजुर साहब।
त्यो तिनजना केटा लिएर लस्करै उभाइदेऊ त।
ओके साहब।
हवलदार साहब।
हजुर साहब।
के भएको तपाईँले हिजो आज नेस्रो देखिनुहुन्छ नि, किन हो?
घराइसी समस्या साहब। यो वर्दी लाएर जति पावरफुल भए पनि श्रीमती देखेपछि थुरुरु काम्छु साहब।
श्रीमती देखेर त म पनि डर लाग्छ, मलाई पनि डर लाग्छ, के गर्नु? तर के गर्नु, अफिसमा यस्तो कुरा गर्नु त मिलेन।
मिलेन नि साहब।
हवलदार साहब।
हजुर साहब।
यसरी निराश भएर नबस्नुहोस् त, त्यो तिनजना केटाहरूको केस हेरेर तुरुन्तै सल्टाउनुहोस्।
हुन्छ साहब। अब जो रिपोर्ट लेखाउने मान्छे त्यो राई जेठा अलिक घामल टाइपको छ क्या साहब। अनि उसको बाउ त्यो चिलिम दोर्जे भन्ने पनि आउँदैछन्, मिलाएर पठाइदिउँ न, हुन्न साहब?
के गर्नु, उनीहरूको भविष्यको कुरा पनि छ।
ओके साहब, गार्जेनहरू आउँदै होला।
ल ठिक छ।
साहब।
यता बस्नु, यता मिलेर बस्नु।
म हुँ सेक्सी डन। केटा हो, अब हामीलाई छोडिदिएला जस्तो छ त, बाहिर निस्किन पाउने जस्तो छ। अब खुसी हुने कि नहुने भन। साहब, हामीलाई छोडिदिने हो अब।
तर के गर्नु, तिम्रो बा चिलिम दोर्जे आउनु पर्यो, अनि रिपोर्ट दिने राई जेठा आउनु पर्यो, अनि मात्र छोडिदिएछ यहाँबाट।
छोड्ने भनेर के गर्नु साहब? राई जेठा र चिलिम दोर्जे त सधैँ यस्तो हो। त्यो राई जेठाको यस्तो बानीले बुढीले पनि छोड्यो, घराइसी सधैँ झगडा, चिलिम दोर्जेको नि सधैँ झगडा। नत्र त छोरोलाई हेर्नु पर्थ्यो नि साहब, कहाँ जान्छ के गर्छ भनेर।
ए हवलदार साहब, चिलिम दोर्जे र राई जेठा यस्तोमा पो व्यस्त। अब के गर्नु, छोराछोरी सबैमा पनि बाबुआमाको ठुलो हात हुन्छ, तर के गर्नु, यस्तै रहेछ, केटाहरू त सुध्रिला जस्तो लाग्छ।
साहब, यिनीहरू सुध्रिँदैन जस्तो लाग्यो मलाई, किनकि हिजो म फिल्डमा जाँदाखेरि गाउँलेहरूले धेरैले कम्प्लेन गरे।
सर, एकचोटिलाई अनुहार हेरेर भए नि छोडिदिनु पर्यो। के गर्नु, बाउहरू जाँड खाएर हिँड्छन्, अब आमाको माया पाएन, अब सङ्गत यस्ताको छ, अब एकचोटिलाई भए नि छोडिदिनु पर्यो सर।
प्लिज सर, हामीलाई छोडिदिनु पर्यो। छुच्चो बनी बोलिरहन्छु, प्याच्च प्याच्च।
प्लिज सर, आफू त गाउँको मान्छेहरू सबैले पण्डित भन्छन्, कतिले खोजिसक्यो होला सर, मलाई पनि छोडिदिनुहुन्थ्यो कि।
केटा हो, हामीलाई पनि तिमीहरूको भविष्यसँग खेलबाड गर्ने रहर त छैन नि, तर के गर्नु, तिमीहरू सुध्रेको जस्तो लाग्यो, खुसी लाग्यो।
हवलदार साहब।
हजुर साहब।
खै यिनीहरूको गार्जेन त आइपुगेन नि त।
मैले भने नि साहब, राई जेठा र चिलिम दोर्जे उही होला।
तुरुन्त फोन लगाउनुहोस् त।
ओके साहब। फोन उठाएन नि साहब।
ए फुलकुमारी।
हजुर साहब।
केटाहरू लगेर एकछिन राख त, उनीहरूको गार्जेन आएपछि छोडिदिउँला।
हजुर।
कसो हवलदार साहब?
हजुर साहब, तपाईँहरू यता आउनुहोस्।
हस् मिस।
साहब।
भन्नुहोस् हवलदार साहब।
हजुर, हाम्रो यो हनकसोरी पुलिस चौकीमा आएदेखि अपराधीको त जिलो पनि छैन नि साहब।
होइन हवलदार साहब, मलाई साह्रै खुर्काउनु भएको हो कि के हो? भन्नुहोस् के को लागि होला?
अब के को लागि हुनु नि साहब, उही त हो नि, हाम्रो फुलकुमारीलाई पनि फुली लाउनु पर्ने रे। अब हजुरले एउटा फुली लगाइहाल्नु पर्यो, हामी पनि लाउँ कि भनेर नि साहब।
फिकर नगर्नुहोस् हवलदार साहब, मेहनत गरेपछि फल पाउँछ, बुझ्नुभयो?
बुझेस् साहब।
राई जेठा, मेरो भाइ छैन क्या हो? ढोका नि बन्द छ। राई जेठा भागेको के हो? कता भयो ए यहाँ गएर त हाल्लै बाँकी रहेछ त। अनि पो पुलिसले मलाई नाटेको रहेछ यो चिलिम दोर्जेलाई। आहाई, यहाँ राख्नुपर्छ, यहाँ बाँच्तो, यहाँ ल। राई जेठा, अ राई जेठा, ताल त मारेको छैन त ढोकोमा त, भित्रै पो छ कि जस्तो छ। अ राई जेठा,
को आइपुग्यो फेरि? हन कसो अरे दोर्जे दाई?
तँ भित्रै पो छ, नहाँस त, मलाई पिर परेको छ। यो चिलिम दोर्जेलाई फेरि दोर्जे भन्छस्, चिलिम खोइ त बिर्सिने।
हन कसो अरे फेरि रिसाउनु भयो चिलिम दोर्जे दाई? ल आउनु, यतैतिर बसौँ, आउनुहोस्।
तेरो दिमाग भाङभुङ घुस्यो क्या हो? 2 घन्टासम्म मैले बोलायो राई जेठा राई जेठा भनेर, भित्र ढोका बन्द गरेर बस्ने। त्यो गिलासमा के खाइरहेको?
हन कसो अरे चिलिम दोर्जे दाई, के खानु नि हो दाई? अब अस्ति आमा आउनु भएको थियो है, अनि खोटाङ मैसुरीबाट चाहिँ अलिकति कोसेली ल्याउनु भएको थियो, त्यही खाइरहेको छु मैले पनि। अनि चिलिम दोर्जे दाई, तपाईँ पनि यसो चाख्नुहुन्छ त, ल्याइदिउँ?
यो राई जेठाले बेला बेलामा चिलिम दोर्जे दाजुलाई त खुसी पार्न जानेको छ, फकाउन नि जानेको छ। टेन्सन भयो रे, के को टेन्सन हुन्छ तँलाई? यो चिलिम दोर्जेलाई भएको छ टेन्सन, तेरो दाइलाई। कोसेली आफू मात्र खाने, मलाई पनि दिने भनेको होइन। जाऊ लिएर आऊ, 2 गिलास बजाइदिन्छु म, कम त टेन्सन भएको छ मलाई।
टेन्सन छ भन्दैमा धेरै खानुहुन्न के? ठिकै छ नि, हाम्रो आमाले उता खोटाङ महेश्वरीबाट अलिकति ल्याउनु भएको छ कोसेली, म ल्याउँछु नि त, बस्दै गर्नु ल, तपाईँले ल्याइदिन्छु म।
जाऊ जाऊ कोसेली लिएर आऊ, त्यो कोसेली ल्याएर टन्न खाऊ यो चिलिम दोर्जेलाई। राई जेठा, त्यो कोसेली बाङबुङ खाएपछि मैले के गर्छ त मलाई मात्र थाहा छ। कम त टेन्सन परेको छ चिलिम दोर्जेलाई। त्रिशुली पुलको कसम खाएको छ मैले, यसलाई छोड्छु म। यसको कोसेली बाङबुङ खाएपछि यसलाई मैले के गर्छ त मलाई थाहा छ। ल्यायो?
चिलिम दोर्जे दाई लु लिनुहोस्।
आहा,
फेरि अब यसो कहिलेकाहीँ मात्र लिनुपर्छ दाई होइन, धेरै यो कोसेली पनि धेरै खानेकुरा होइन नि त।
त्यो त हो, त्यसो गरौँ न त।
लु दाई लिउँ हजुर।
आहा, हेर राई जेठा, तिमी त मेरो आफ्नै भाइ जस्तो मान्छे। भाइ नै हुनलाई एउटै आमाको कोखबाट जन्म लिनु त पर्दैन नि, मनको सानोले पनि त भाइ हुन्छ नि। बुझ्यौ कुरा? तिम्रो दाइ यो चिलिम दोर्जेले रिसको झोकमा आएर तिमीलाई जे पनि भन्न सक्छ, त्यो कुरा मनमा लिएर चाहिँ रिसाउनु भएन, नरिसाउन है।
ए चिलिम दोर्जे दाई पनि अब तपाईँ मेरो दाई नै त हो नि, तपाईँले त्यसरी नराम्रो शब्द बोलेको पनि छैन। यदि बोलिहाल्नुभयो भने म रिसाउँदिनँ के दाई।
फेरि चिलिम दोर्जे खुसी भयो, तिम्रो दाइ त खुसी हुन्छ बेला बेलामा। है राजेर, त्यसो भए एउटा कुरा सोधौँ।
सोध्नु न दाइ, के कुरा हो त्यस्तो?
हे राई जेठा, तिम्रो पनि भतिज हो, मेरो पनि छोरो। त्यो एउटा छोरो सेक्सी झन् नभएसम्म त राम्रोसँग भात खाने पनि पाएको छैन मैले। उसलाई लगेर चौकीमा ढ्याङ ढ्याङ कुटेको भन्ने सुनेदेखि त झन् मैले भात पनि खाएको छैन। त्यसलाई त जसरी निकालेर ल्याउनु पर्ने, तेरो पनि भतिज हो नि, के गर्ने?
ए, फेरि त्यही छोराको कुरा। अब भात खानु मन लागेन भने गएर ल्याउने नि त आफ्नो छोरा, अनि मजाले बसेर भात खानुहोस्।
मेरो रिसले, यो चिलिम दोर्जेको रिसले आमाले ल्याएको कसैले बोङ्गै फालिदिएको, बुद्धि छैन, दिमाग बाङबुङ खुस्क्यो। बस यहाँ बस, राम्रोसँग कुरा गर्नु बाँकी छ, बस म कुरा गर्छु बसमा। दुईचोटि गयो चौकीमा, जसले निवेदन दिएको त्यही मान्छे चाहिन्छ भन्छ त्यो पुलिसले। त्यो मान्छे को रहेछ?
ह्यात्तरेका चिलिम दोर्जे दाई, मैले हालेको के त्यो निवेदन? अब चिलिम दोर्जे दाई पनि अब भतिजहरू अलिक राम्रै सुध्रिउन् र बसुन् भनेर मैले दिएको थिएँ नि त नि।
जा, म नि खाँदैन कोसेली। तिमीले रिपोर्ट हालेको रे, ठिकै छ नि त। तिम्रो पनि नराम्रो बोली त होइन होला, नराम्रो मन त होइन होला, सुध्रियोस् भनेर त होला नि। भए पनि मेरो छोरालाई त निकाल्न त पर्यो राई जेठा, मेरो भाइ। ल निकालौँ भाइ, गएर निकालौँ, चौकीमा जानु पर्यो, रेडी भएर बसा, जानु पर्यो।
ए छोडिदिनु क्या चिलिम दोर्जे दाई, अझै 2-4 दिन चौकीमै बसुन्। दसैँ पनि आउन लाग्यो, चाडबाड आएको बेलामा सबैको घर घरमा खसी सुँगुर कुखुरा हुन्छ। फेरि त्यस्तै बित्थाइ गऱ्यो भने तपाईँ जिम्मेवारी बस्ने हो?
त्यो चोर्ने मान्छे पनि होइन, त्यसले चोर्दैन। अब त्यसले खसी चोर्ने, मान्छे कुट्ने, सुँगुर चोर्ने, बाख्रा चोर्ने, कुखुरा चोर्ने जस्तो काम गर्यो भने यो चिलिम दोर्जेले त्रिशुल बुलको कसम खाएको छ, म जिम्मेवारी लिउँला होइन।
हेर्नुहोस् दाई, बल्ल बल्ल 2 वर्षपछिको लकडाउनमा यो पल्टको दसैँ मान्न पाइएला जस्तो छ। तर भोलि फेरि यस्तो केही फटाकाम गरिहालेमा म तपाईँलाई पनि छोड्दिनँ, यति जिम्मेवारी लिइसकेपछि चिलिम दोर्जे दाई।
गर्दैन के गर्दैन राई जेठा, केही गर्यो भने म जिम्मेवारी लियो त। यो चिलिम दोर्जे जिम्मेवारी लिएपछि छोराले त्यस्तो गर्दैन। यति गरे अहिले पनि तिमीले मलाई जेसुकै गर, काटेर फ्याँकिदेऊ, बोरामा हालेर फ्यालिदेऊ, सोल्यात्तै पारिदेऊ, टेन्सन भएन। के जानुपर्छ के तिमीलाई आफ्नै भती छुट्याउनलाई पनि मेरो छोरालाई छुट्याउनलाई तिम्रो खुट्टा ढोकौँ ढोकौँ त म।
ए पर्दैन क्या, पर्दैन चिलिम दोर्जे दाई। सबैले अब एकचोटिको लागि माफी दिन्छन्, ठिकै छ, म पनि एकचोटिको लागि अब तपाईँको लागि मात्रै भए तापनि अब जाउँ न त, लिएर आउँ।
अब कुरा तालमा आयो। मेरो भाइ नै हो नि, हात ल जम्मै ठिक छ होइन? अब चाहिँ म नि खुसी। बरु अघिको फुत्तै फालिदिइहाल्यो कसैले, अलिकति छैन।
ए पर्दैन, अब चौकी जाने बेला के गर्ने? लु हेर्नुहोस् त।
ल ल हिँड्नु दाइ, म यो ढोका हाल्छु।
यहाँ पनि छ।
लु के गर्नु?
साहब अचम्मै भयो।
के अचम्म भयो फुलकुमारी?
उही त होला नि साहब, उहाँलाई फेरि थकाइ लाग्यो होला।
कहाँ थकाइ हुनु साहब, ती लफङ्गा केटाहरूले त आफू बस्ने कोठा त्यसै गरी टोयलेट यस्तो चम्का खान्, यति सफा गरे खान् नि।
ए केटाहरू सुध्रिँदै रहेछन् जस्तो लाग्छ। कसो हल्ला सर?
होला साहब, तर सफा गर्दैमा चाहिँ सुध्रिँदैन साहब। म पनि आफ्नो कोठा एकदम सफा राख्छु साहब।
मजा नगर्नुहोस् हल्ला सर।
ओके साहब।
केटाको गार्जेन बोलाएर तुरुन्त पठाइदिनुहोस्। अलिक ढिलो भयो भने अदालतमा उभाउनुपर्छ, हामीलाई गाह्रो हुन्छ, बुझ्नुभयो?
केटाहरू होइन साहब, अदालतमा त अब म उभिनु पर्ला जस्तो छ। ड्युटी धेरै भयो भनेर श्रीमतीले डिभोर्स मागेको छ साहब।
हल्ला सर, तपाईँको ड्युटी र फुलगाडी टिमको ड्युटी मलाई चित्त बुझेको छैन।
सरी साहब।
तपाईँलाई थाहा छ होला यो गाउँमा राई जेठाको घर कहाँ छ?
अँ थाहा छ, तर तपाईँ राई जेठाको को हो नि?
खै भनौँ कि नभनौँ, भन्न पनि अप्ठ्यारो, नभनौँ भन्दा पनि भन्नुपर्ने। म चाहिँ राई जेठाको पूर्व प्रेमिका हो क्या।
अनि राई जेठाको त बे भएर श्रीमतीले नि छोडिसक्यो त।
अँ त्यो त मलाई थाहा छ, त्यही भएर त म भेट्न आएको नि।
ए गर्लफ्रेन्ड भेट्न आउने रहेछ र पो त, त्यही भएर आजकल राई दाईलाई धेरै खुसी भएको देख्छु त।
भेट्न त आउनु परिहाल्यो नि, गर्लफ्रेन्ड भनेको त बोयफ्रेन्डको लागि शक्ति हो नि।
तपाईँ आएर राई दाईको शक्ति बढ्ने होइन, झन् घट्छ।
किन घट्ने नि?
बाउ आमा छ नि।
वाउ हो र, मैले त सासु ससुरा पनि भेट्नु पाउने भएँ।
ससुरा त ठिकै छन्, सासु चाहिँ अलिक छुच्ची छिन्, रैनी हुन्, फेरि आएर भुत्लाउने नि।
म त सासूलाई कस्तो माया गर्छु, बरु घर लगेर देखाइदिनु न।
ल पर्खनुहोस् एकछिन, म बढाउँदैछु। यदि बढालिसकेपछि राई दाईको घर देखाइदिउँला।
राई जेठा र चिलिम दोर्जेको छोराप्रति तपाईँहरूको दायित्व कम भएको महसुस हुँदैछ मलाई।
तपाईँहरूको छोराहरू यहाँ चौकीमा ल्याइसकेपछि गाउँलेहरूले नछोड्नु भनेर धेरैले कम्प्लेन गरेका छन्।
फुलकुमारी।
हजुर साहब।
हामीले सधैँ नराम्रो मात्र कुरा पनि गर्नुहुन्न, राम्रो पनि गर्नुपर्छ। हाम्रो साहबले भनिसक्नुभयो, सकियो, उहाँलाई लिएर आउनुहोस्।
ओके साहब।
हेर्नु न सर, अब म अनि चिलिम दोर्जे दाई हामी भनेको एउटा परिवार जस्तै हो, हामी एउटा दाजुभाइ। अब हामी सँगै बसेको पनि धेरै वर्ष अगाडिदेखि, तर के गर्नु सर, अब आफ्नै भतिज पर्ने केटाहरूले गाउँमा अलिकति धेरै नै बिग्राइ गरे क्या सर। त्यो भएको हिसाबले अस्ति मैले तपाईँहरूलाई भेटेर तपाईँहरूसँग कुरा गरेँ, तपाईँहरूलाई कम्प्लेन गरेँ, त्यसरी तपाईँहरूले यहाँसम्म ल्याउनु भयो। अब त केही सिक्यो होला नि त त्यो भतिजहरूले। त्यही भएर आज चाहिँ सर अब यो केटाहरूलाई अलिकति एउटा चान्स पनि दिनु पर्यो। त्यो हिसाबले गर्दा आज उनीहरूलाई लिनलाई म पनि आएको छु, त्यसकै लागि हामी आएको आज।
अनि छोरालाई त अब हाम्रो साहबले छोडिदिने भनिसक्नुभयो। अनि कम्प्लेन चाहिँ यो हाम्रो हनकसरी पुलिस चौकीमा राई जेठा र चिलिम दोर्जेको पनि आएको छ। तपाईँ श्रीमतीले छोड्यो भनेर रातभरि जाँड खाएर हल्ला गर्नुहुन्छ अरे, तपाईँ हल्ला गर्न साथ दिनुहुन्छ अरे। अब तपाईँहरू पनि के गर्नुहुन्छ त, रिपोर्ट त छ।
राई जेठा, चिलिम दोर्जे, तपाईँहरू पनि सुध्रिनुहोस् र छोरालाई पनि सुधार्नुहोस्, मेरो इच्छा त्यही छ, बुझ्नुभयो?
कम्प्लेन पो गरेछ सर। लौ राई जेठा, तर मलाई पनि भयो बडो माछाङ माछाङ ठुल्ठुलो दिएछ त कम्प्लेन त। झार खायो रसी खायो भनेर दिएको होला। होइन सर, यो कान्छाको आमाले गाउँबाट ल्याएको अलिकति कोसेली रहेछ, त्यो कोसेली दाजुभाइ मिलेर खाउँ भनेर अलिकति खाएको। गाउँघरको मान्छेको कुरो सुसुक्क सुन्यो भने त भुसुक्क पार्छ भन्छ सर। त्यसरी कम्प्लेन गर्न आएको होला। हामी बिग्रिने खालको त होइन, छोराछोरीलाई पनि सम्हालौँला होइन त, सम्हालौँला, हामी पनि सुध्रिन्ला, हामी नखाउँला नि त अब सर। कम्प्लेन गर्यो अरे सर। यो गाउँलेको कुरै त्यही हो सर, अलिकति देख्नु नि हुँदैन, अलिकति सुन्नु नि हुँदैन, नदेखिकन नसुनिकन दौडन्छ। चौकीमा आएर भुसुक्क पारिदियो होला, हामी दुईजनाको नाम त बदनाम हुने भयो। छोराछोरीलाई बिग्रियो भनेर सुधारौँ भनेर हामी पनि टेन्सनमा छ नि सर, अलिकति टेन्सन परेको थियो। यसको राई जेठाको आमाले गाउँबाट अलिकति कोसेली ल्याएछ, अनि दुईजना बाँडेर खाएको होइन त भाइ।
हो,
अनि गाउँले देख्यो होला, आएर सटक्क यहाँ भनिदियो। हामी त्यस्तो बिग्रेर हिँड्ने खालको मान्छे त होइन सर। एकचोटिलाई हामीले पनि माफ गर्नुहोस्, हामी अबदेखि चाहिँ खाँदैन होला। सरी सर, छोरा लगेर जाने होइन?
लगेर जाने हो के, लगेर जाने हो चिलिम दोर्जे दाई। अब फेरि एकचोटि साहबसँग सोधौँ न, उहाँ सरले के भन्नुहुन्छ होइन?
ल ठिक छ, एकचोटिको लागि तपाईँहरूलाई पनि छोडिदिन्छौँ, छोरालाई पनि छोडिदिन्छौँ। अब फर्मालिटीको लागि हामीले एउटा कागज लेखेका छौँ, सही गर्नुहोस्, सही गराउनुहोस् अनि लिएर जानुहोस् छोराहरूलाई। ए फुलकुमारी, केटाहरूलाई लिएर आऊ त।
हजुर साहब। ओके साहब।
केटाहरू अब त सुध्रेन नि, कसो हाल्छ?
खोइ साहब, अब बाबुआमै सुध्रेपछि त छोराछोरी पनि सुध्रिएला नि साहब।
हन कसो अरे? ए चिलिम दोर्जे दाइ, अनि मैले पाएको छोरा हो कि तपाईँले पाएको छोरा हो?
भाउ सेक्सी डन, बाउहरू त आएछन् यार, अब हामी छुट्ने भयो, अब खुसी हुने कि नहुने भन।
नमस्ते ठुल्दाई, अनि हाम्रो चिलिम दोर्जे बा नमस्ते।
नमस्ते राई जेठा, चिलिम दोर्जे बा नमस्ते।
आइपुग्यो गधाहरू, भकुन्डे जस्तो हिँडेको छ लफाङ्ग भएर, मेरो इज्जत फाल्यो फाल्नु फाल्यो। नमस्कार रे तलै पाक। यो चिलिम दोर्जे कतिसम्म इज्जत फालेको छ भन्ने त यो चिलिम दोर्जेलाई थाहा छ। त्रिशुली पुलको कसम खाएको छ, पाक केटा हो, यो चिलिम दोर्जे छोड्दैन। तैँले गर्दाखेरि यो राई जेठाको पनि खुट्टा ढोक्नुपर्ने अवस्था आएको छ झन्डै। घरमा गएपछि तँलाई बाँसुरीले सोल्यात सोल्यात पारेर थुप्राइदिन्छु म यो ठाउँमा।
होइन चिलिम दोर्जे दाई, के भनेर गुनगुनाउँछ? आइसके त छोराहरू, अब छुटिहाल्छन् नि, हामी आएको छौँ।
यो सेक्सी धन कि म्याक्सी धन भन्ने मेरो छोराले गर्दाखेरि दिनभरि बसेर एक्लै पनि भुरभुराउने गुनगुनाउने भमरे जस्तो बानी परेछ है राई जेठा। बरु लाने भने सही कि के गर भनेको थियो, सही गर्ने यहाँ अगाडि भएर पहिला पनि ल्याएर सही गरेर मेरो छोरालाई थुप्राएको होइन यो भित्र। ल जाऊ।
तपाईँहरूको सरसल्लाह कुरा घरमै गएर गर्नुहोस्, आउनुहोस्, सही गरेर जानुहोस्। ए फुलकुमारी, सबैलाई यो सिग्नेचर गरेर पठाइदिनु।
हजुर साहब। हजुर साहब। सर तपाईँ आउनुहोस् यहाँ गर्नु,
जानुहोस्।
यहाँ साइन गर्नुहोस्। तपाईँ आउनुहोस्, साइन गर्नु, यहाँ साइन गर्नुहोस्। तपाईँ आउनुहोस्, तपाईँ यहाँ गर्नुहोस्। तपाईँ आउनुहोस्, तपाईँ यहाँ गर्नुहोस्। बाजे तपाईँ आउनुहोस्, यहाँ साइन गर्नु।
म पनि आउनुपर्ने सर? थिच्ने छैन?
थिच्ने होइन, सही गर्नु, सही।
मैले अघि नै भने नि साहब, उहाँ त यस्तो यस्तो।
ए हो, ए फुलकुमारी बनाऊ त लेख्चको लागि।
हजुर साहब। ओके साहब।
ल राई जेठा, यो केटा सबै तपाईँको जिम्मा भयो। अबदेखि यस्तो कम्प्लेन कहीँबाट नआओस् है मेरो लागि।
म पनि यही गाउँमा जन्मेको सर। अब यिनीहरूले गर्दाखेरि तपाईँहरूको पनि इज्जत गयो, मेरो पनि इज्जत गयो, अब बाउ भनौँ पनि इज्जत गयो।
हो सर, एकचोटिलाई माफ गर्नु भइहाल्यो, खुसी लाग्यो। अबदेखि आइन्दा केही यो केटाहरूले तलमाथि गर्यो र फेरि तपाईँको इज्जत जाने र हाम्रो इज्जत जाने खालको काम गर्यो भने त्रिशुली पुलको कसम खाएको छ यो चिलिम दोर्जेले, सोल्यान्तै पारिदिन्छु म। ए गधाहरू हिँड।
ल हस् त सरहरू, हामी लाग्यौँ है त।
साहब, यी लफङ्गा केटाहरू सुध्रिनलाई धेरै गाह्रो छ।
ए सुध्रिन्छन्, अवश्य सुध्रिन्छन्। मान्छेले जङ्गलबाट जनावर लिएर यहाँ सुधार्छन् भनेदेखि यिनीहरू त मान्छे हो, उसको बाहरूले सुधार्छन्।
साहब
के हो बहादुर साहब
के सुधार्लान् र, बाबुहरू नै श्रीमती पीडित हुन्।
सर मेरो एउटा चिज चाहिँ बिर्सेछ।
भन्नुहोस्, के होला दोर्जे दाई?
अस्ति हाम्रो म्याडमले ल्याउनु भएको मुरली बिर्सेछ सर, लिन पाउँछ होला?
के पर्खिनुहोस् है। ए यहाँ रहेछ, ल लिएर जानुहोस्।
धन्यवाद सर, नमस्कार तपाईँलाई।
धन्यवाद।
ए धन्यवाद तेरिका। सरी है सरी, आडिँदैन त।
गोर्खाली दाइ, मलाई एउटा गमला चाहिएको थियो।
छान्नु न,
एउटा ठिक्कको दिनु न दाइ, के छानी राख्नु, छठमा राख्ने त हो।
एउटाले पुग्ने बहिनी,
हजुर, अहिलेलाई एउटाले पुग्छ, अनि पछि आउँछु नि लिन।
फुल केही नचाहिने बहिनी।
हजुर, फुल चाहिँ छ।
ल ल एउटा लानुहोस्। अहिले त मासु लिन आउनै छोड्नुभयो त।
म त आइरहन्छु नि दाइ, तपाईँ पो पसलमा बस्नुहुन्न त। फेरि यता यस्तो राम्रो फुलबारी सुरु गर्नुभएको रहेछ, कहाँ पसलतिर आउनुहुन्छ र?
मासु पसलले त डुबाउनु डुबायो नि बहिनी, सधैँ उधारै उधारो।
खै दाइ, अहिले त हामीसँग खन खन पैसा तिरेरै लगेको छौँ क्यारे, के जान्नु।
सालीले त सधैँ पैसा तिरेर लाने हो, भिनाजुले त।
देखिस् पाँडे बाहुन, हाम्रो पनि बाबुआमा आएको भएदेखि यस्तै गरी कुट्दै हिँड्यौँ। मार्ने भयो आज सेक्सी बोसलाई चिलिम दोर्जे बाले।
कुट्न त नि कस्तरी जिउ थिच्न
के बोल्दैन नमान्ने, तँलाई बुद्धि छैन? मेरो इज्जत फाल्ने यो
बाउ दुनियाँले देखिरहेछ, बाटो बाटो कुट्दैन हिँड्नु न।
दुनियाँले देख्यो रे, मेरो देखेको छ, इज्जत जलेको देखाएको छ, तँले भोक्री फाल्यो के हो? बुद्धि छैन?
के भएको होला चिलिम दोर्जे दाई पनि किन बाटोमा कुटिरहेको होला? घरमा लगेर कुटेको भए भइहाल्थ्यो नि।
पाँडे बाहुन, अब यो सेक्सी बोसको पछि लाएर केही पनि हुँदैन, अब हामी सुध्रिनुपर्छ।
पुलिसले 4 दिनदेखि धोकाइरहेको, सुध्रिनु त पऱ्यो, ज्यान झर्नै गएको।
एकचोटि भन्दा दुईचोटि कति सम्झाउने? इज्जत भनेको इज्जत बस्छ, तँलाई दिउँ कि के हो? कतिचोटि यो बाउको इज्जत छैन? त्यो चिलिम दोर्जीले त्रिशुली पुलको कसम खाएको छ, इज्जत राख्ने घर।
ए तेरी बाउ, म सेक्सी डन यसरी कुटेपछि यो गाउँमा मेरो इज्जत छुन्छ कि हुँदैन भन्।
भन् रे बाउलाई भन् भन्ने तँलाई त
ए
ओहो मास्टरनी भाउजू नमस्ते। भाउजू तपाईँले त यो साडीमा कस्तो राम्रो सुहाएको के, दाइले किनिदिनु भएको बिहेमा?
त्यो मास्टरको नामै नलिनु है नानी, मलाई कस्तो रिस उठ्छ। त्यो त धोकेबाज हो, विदेशबाट अर्कै ल्यायो।
एउटाले धोका दियो भन्दैमा जिन्दगी सकिन्छ त भाउजू? जिन्दगी त लामो छ, के रिसाइरहनु भयो होला?
ला हो र, हजुरलाई सुमनले छोडिदिएको हो र?
अँ हो।
अनि तपाईँले त यो गाउँमा नयाँ देख्छु त, अनि तपाईँ चाहिँ को हो?
ऊ चाहिँ तिम्रो भेनाजुको आफ्नो मान्छे रे। तपाईँले खोजेको मान्छे उसले भेटाइदिन्छ। ऊ चाहिँ राई जेठाको साली हो। शशी उसलाई राई जेठालाई भेटाइदियो है, म चाहिँ गएँ।
हस् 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 हस्। मेरो भिनाजुको आफन्त भनेपछि म त सबै चिन्छु, अनि तपाईँ चाहिँ को हो?
म चाहिँ राई जेठाको पूर्व प्रेमिका।
ए दिदी त्यतिकै रहेछ त, माइत गएर नआएको। भिनाजुको यस्तो यस्तो चाल रहेछ र पो। पख्नु भिनाजु, जानेको छु मैले।
तपाईँ जस्तो त्यस्तो माया पनि होइन।
जस्तो माया भए पनि माया त माया रहेछ नि, त्यही पनि तपाईँलाई घर चाहिँ देखाइदिन्छु।
एकचोटि जसरी पनि भेट्नु आउनु भन्नुभएको थियो, त्यही भएर भेट्नु आएको। तपाईँ किन रिसाउनु भएको मसँग?
ल ल आउनु, म देखाइदिन्छु।
ओइ केटा हो, अब इन्जोय गर्ने तरिका छुट्टै रूपले गर्नु पर्यो के। अनि पो म सेक्सी डन, हातमा छैन गन भन्न पाइन्छ यार।
हो नि बोस, अब के कस्तो आइडिया सोच्ने हो हजुरले नै सोच्नु पर्यो नि सेक्सी बोस।
बोस अब यत्रो दिनपछि रमाइलो गर्ने हो भने मासुमा मटन अनि सूर्यमुखी जुस हान्नुपर्छ, अरू चाहिँ खासै ठिक लागेन।
तिमीहरू चिन्तै नगर न, मसँग एउटा प्लान छ। तिमीहरू चिन्तै नगर न, मसँग एउटा प्लान छ, प्लान।
कस्तो प्लान हो बोस?
चिन्ता नगर्नु न, तपाईँ प्लान बनाउनु मात्रै हामी तयार छौँ नि।
पैसा उठिसकेपछि आधी पैसाको पाइप किनौँ र कुलो खनौँ, बाँकी रहेको पैसा तिनजनालाई बराबरी बाँडौँला। काम पनि राम्रै, दाम पनि राम्रै। म सेक्सी डन, हातमा छैन गन। कस्तो लाग्यो मेरो प्लान भन?
म सहमत छु बोस। अनि पाइप र ऊ चाहिँ कहाँबाट ल्याउने?
त्यसको चिन्तै नगर्नु, सेक्सी डन जिन्दाबाद।
यो प्लान सक्सेस भएपछि मुख मिठाई मिठाई मटन खान पाइन्छ पाँडे बाहुन।
यो कुरा सुन्दै पाँडे बाहुनको मुखबाट पानी आइसक्यो सेक्सी बोस, हो कि होइन पाण्डे बाहुन?
मेरो मात्र होइन, त पनि अहिले भर्खर भुर्तिक्क धुक्ने लागिस्।
चुप लाग, शान्तिसँग पनि बस्न दिँदैन यार।
अरे त्यो चिलिम दोर्जेको कठालो झ्याप्प समात्ने आँट गर्यो।
ए यो चिलिम दोर्जे दाई पनि यत्रो हुर्केर बढेको छोरालाई पनि बाटोमा कुटेर हुन्छ? बुद्धि छैन क्या तपाईँको चिलिम दोर्जे दाई? यसो सोच्नु त, बाइचान्स भोलि तपाईँको घरबाट छोरो उठेर हिँड्यो भने तपाईँको के हाल हुन्छ? तपाईँको बिजोग हुँदैन?
बिजोग हुन्छ रे, गजबको कुरा गर्दो रहेछ राई जेठाले त। चौकीमा लगेर भएभरको छोरा, मेरो छोरादेखि जम्मै केटाहरू लगेर चाहिँ थुपार्न सक्दाखेरि चाहिँ मेरो चित्त नदुख्ने। अहिले चाहिँ दुख्छ मेरो चित्त।
मैले मेरो छोरालाई कुटुम कि नकुटुम कि तँलाई के
हेर न फेरि बोलेको यो चिलिम दोर्जीलाई। अब अहिले त जमाना नै कस्तो आयो आयो, झन् उसको छोरो बिग्रियो भनेर सुध्रेले के भनेर लिएर गएको मैले, फेरि लिन पनि आज लिएर आएको, फेरि मसँग उल्टै बाटो नि खोजेको छ। दिमाग अलि लाउनु पर्यो दाइ, चिलिम दोर्जे भनेर भन्नुहुन्छ त खै दिमाग?
दिमाग होइन, यो मुरलीले सोलेतै पार्दिउँला। यो चिलिम दोर्जीले कडा रिस उठेपछि त फेरि भ्यागुतै रङ्ग त घुमाउँछ त मैले त।
होइन कसो अरे चिलिम दोर्जे दाइ, तपाईँले त्यसो भन्दाखेरि म चुप लाएर बस्छु, म दाइसै भन्दिनँ नि फेरि।
के गर्छ त, मुर्की खान्छ कि धोक्पो खान्छ कि ल्याक्पो खान्छ? के रे राई जेठा, मेरो छोरालाई लगेर बाङ बुङ कुटेर चाहिँ चौकीमा थुन्ने भने तै, फेरि दाइसै भन्दिनँ भन्ने तै, यो दिमाग खुस्केको बाङबुङ भत्केको भन्ने तै, तेरो दिमाग ठिक छैन के हो? हँ, मेरो छोरालाई किन थुन्यो? राम्रोसँग भन्दै गर राई जेठा, नत्र त यो चिलिम दोर्जीले त्रिशुली पुलको कसम खाएको छ, छोड्दैन, मुरुलीले सोलेत्तै पारिदिन्छु म त।
तपाईँ धेरै ठुलो कुरा नगर्नुहोस् है दाइ। अब चाहे तपाईँको छोरो या मेरो छोरो जसले गल्ती गरे पनि उसलाई कारवाही गर्नै पर्छ। यो मेरो कुरो होइन, यो कानुनको कुरो हो, मैले भनिरहनु पर्दैन, यो कानुनले भन्छ।
ए तँ कानुनको कुरा गर्ने यो चिलिम दोर्जीसँग कुन स्कुलमा पढेको है तँ? कुन चाहिँ राजनीतिको कुरा गरेको? नेता भन्न खोज्ने तँ? मलाई कानुन सिकाउने के छ तँलाई प्रमाण? हँ, मेरो छोरालाई थुनेको चाहिँ किन? त्यसैमा रिस उठिरहेछ मलाई, म त फेरि।
हेर्नुहोस् दाइ, तपाईँ कानुनको कुरा नगर्नुहोस् क्या, कानुनको विषयमा तपाईँलाई थाहै छैन। हेर्नु दाइ, तपाईँ नरिसाउनु क्या। अब यो कानुन भन्ने कुरो नि, अब तपाईँ साइन गर्नु आउँदैन, औँठा छाप लाउनुहुन्छ, अनि कहाँबाट थाहा हुन्छ त कानुनको कुरो दाइ?
ए औँठा छाप लाउँछ मैले औँठा छाप लाउँछ। तँ पढ्दाखेरि यही औँठा छापले औँठा जस्तो गनेर यही औँठाले सही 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 पैसा गनेर दिएको चाहिँ तैँले बिर्सिस्। तँलाई पढाएको छैन, कति पढ्यो, बुद्धि छैन, सम्झिनु पर्दैन।
हेर्नुहोस् चिलिम दोर्जे दाइ, तपाईँ लास्टै यो राईजेठासँग फुर्ती लाउनु भयो। भन्नुहोस् आजसम्म यो राईजेठाले कति खर्च गर्नुभयो? म तपाईँलाई क्यास दिन्छु, भन्नुहोस्।
के अरे राई जेठा, म माथि फुर्ती लाउने, पैसा दिने त मलाई फेरि त पैसा दिने, दिनु पर्दैन। यो चिलिम दोर्जीले सहयोग गरेको हो, तैँले दिने नै हो भने तेरो सात पुस्तकले पनि मलाई फिर्ता गर्न सक्दैन। त्यतिसम्मको मैले पैसा हालेर पढाएको छु तँलाई।
मैले यो भन्दा पनि हुँदैन, त्यो भन्दा पनि हुँदैन। होइन ए चिलिम दोर्जे दाइ, तपाईँले भन्नु खोजेको के?
तैँले चाहिँ भन्नु खोजेको के त?
होइन तपाईँले भन्नु के हो?
तैँले चाहिँ भन्नु खोजेको के? हँ? तैँले मुरली फटाइदिएको त, हँ? तैँलाई बुद्धि छैन के त? हँ? तैँलाई यो, हँ? तँलाई, हँ? यो, हँ? यो किन दियो, हँ? तँलाई
आज म दाइ भन्दिनँ,
तँलाई तैँले खोजेको अझै तँलाई मैले के गर्नुपर्छ?
बच्चालाई
हँ? तैँले के गर्नुपर्छ? हँ? दिने हो, जमघट दिने के हो?
भेना भेना अनि के भएको तपाईँ? चिलिम बाजे के हो?
तँलाई दुख्यो भाइ?
होइन कसो अरे पूर्व प्रेमिका? अब यो हप्ता त कथा यति नै हो, अब अर्को हप्ता। हन कसो अरे?
आयो हन कसो अरे, आयो हन कसो अरे।
हाइ हाइ फेरि आइलाग्यो।
हन कसो अरे?